नमस्कार, रेडियो रोसीको रोसी संवादमा तपाईलाई हार्दिक स्वागत छ। म महेन्द्र थिङ। यतिखेर संसदमा र सडकमा सरकारले आर्थिक वर्ष 2077-78 को लागि प्रस्तुत गरेको बजेटको पक्ष र विपक्षमा बहस र छलफल भइरहेको छ। संसदको छलफलमा सत्तारूढ दल नेकपाको कतिपय सांसदहरूको नै विरोध र असन्तुष्टिका स्वरहरू सुनिन्छ। सरकारले ल्याएको बजेट अहिलेको विषम परिस्थिति र वर्तमान संकटलाई सामना गर्न सक्ने खालको र चुनावी घोषणा पत्रमा लेखे जस्तो समाजवाद उन्मुख नै बजेट आएको हो त? यसै विषयमा संवादको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङ। स्वागत छ यहाँलाई रेडियो रोसीको दैनिक प्रस्तुति रोसी संवादमा।
ए हजुर हजुर, धन्यवाद सर।
माननीयज्यू, सरकारले आर्थिक वर्ष 2077-78 को लागि प्रस्तुत गरेको बजेटमा सत्तारूढ दल नेकपाको सांसदहरूको नै विरोध र असन्तुष्टिहरू संसदमा र सञ्चार माध्यमहरूमा आइरहेको देखिन्छ।
हजुर,
यहाँले चाहिँ बजेटलाई कसरी लिनुभएको छ?
अब यो बजेटको बारेमा भन्नुपर्दाखेरि अब तपाईँले भन्नुभयो, अब संसदमा पनि सञ्चार माध्यमहरूमा पनि नेकपाकै चाहिँ अब सांसदहरूको विरोधको स्वरहरू चाहिँ अब आइरहेछ भन्ने खालको कुरा गर्नुभयो। त्यो सबै सत्य होइनन् है।
हजुर।
अब केही चाहिँ अब अलिक केही चाहिँ अलि रचनात्मक खालको अब सुझावहरू पनि चाहिँ अब दिने प्रक्रियामा अब त्यो अलि आलोचना गरे जस्तो महसुस भएको हुनसक्छ। बजेटको मूल स्पिरिटलाई नेकपाका चाहिँ प्राय सबै सांसदहरूले समर्थन गरेकै छन्। समर्थन त्यो चाहिँ अब तपाईँले सम्बन्धित सबै सांसदहरूलाई सोधे पनि त्यो कुरो थाहा हुन्छ। कतिपय चाहिँ अब मन्त्रालयको केही केही विषयहरूमा अब अलिअलि चाहिँ अब आलोचना जस्तो, थोरै थोरै आलोचना जस्तो, सुझाव जस्तो हिसाबले चाहिँ अब गर्ने गरेका छन्। फेरि यो चाहिँ के हो भने यो एउटा खुला संसदीय राजनीतिमा त्यो आउने कुरालाई फेरि त्यति धेरै हामीले विमति राख्नुपर्ने, त्यसलाई अलि पुरै भन्दा थोरै गरेको, विरोधै गरेको अर्थमा चाहिँ लिन हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। त्यसलाई स्वाभाविक प्रक्रियामा बुझ्नुपर्छ भन्ने हो मेरो चाहिँ भनाइ।
हजुर, यहाँ जसले विरोध गरिराख्नु भएको छ, जुन सांसदहरूले, उहाँहरूले के भनिराखेको छ भने जति पनि बजेट विनियोजन गरेको छ त्यो बजेटहरू मन्त्रीहरूको आफ्नै जिल्ला र निर्वाचन क्षेत्रमा बढी विनियोजन गरियो भन्ने किसिमको गुनासो आरोपहरू लगाइराखेको छ। यो सम्बन्धमा के छ यहाँसँग जानकारी? के यो सत्य हो मान्यज्यू?
अब यस्तो यो चाहिँ के हुँदो रहेछ भने यो मैले अघि नै पनि अलिकति भने, यो संसदीय व्यवस्था भनेको एक प्रकारले अब हेगीय मानसिकताले काम गर्ने, थोरै गुटगत मानसिकताले पनि काम गर्ने, थोरै व्यक्तिगत चाहिँ अब चाहनाहरू चाहिँ अब व्यक्त गर्ने खालको माध्यम पनि हुँदो रहेछ यो बजेट भन्ने कुरो। मन्त्रालयले गर्ने, कुनै पनि विभागले, कुनै पनि कार्यालयले अफिस गर्ने कामहरू चाहिँ है, त्यो चाहिँ हुने नै गर्दो रहेछ।
हजुर
तर यो हुनु चाहिँ बेठिक हो, किनभने विकास भन्ने कुरो समानताको आधारमा हुनुपर्छ, त्यो आवश्यकताको आधारमा हुनुपर्छ। त्यसो भयो भने चाहिँ अब त्यस्तो विरोध, त्यसो के अरे आलोचनाहरू, त्यस्तो चाहिँ अब गुनासोहरू आउँदैन थिए होलान्। मलाई सोध्नुहुन्छ भने विकास भन्ने कुरो चाहे त्यो सत्ता पक्षले चाहिँ अब विजय हासिल गरेको क्षेत्र होस्, चाहे चाहिँ प्रतिपक्षले चाहिँ अब विजय हासिल गरेको क्षेत्र होस्, सबै ठाउँमा समान ढङ्गले चाहिँ वितरण हुनुपर्छ। किनभने अहिले जो नेपालकै संविधानलाई भन्नुपर्दाखेरि यो अहिलेको सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो र चाहिँ यो चाहिँ समाजवाद उन्मुख संविधान भनेर जो भनिरहेको छ, त्यो समाजवाद भन्ने कुरो चाहिँ कुनै दल विशेषको नेतृत्व अब भएको क्षेत्रमा चाहिँ विकास हुँदाखेरि के अरे त्यो ठाउँमा चाहिँ समाजवादको चाहिँ अब आधार तयार हुने र जुन ठाउँमा चाहिँ अब सत्ता पक्षले जितेको छैन त्यो ठाउँमा चाहिँ हुँदै नहुँदाखेरि पनि समाजवादको आधार तयार हुने भन्ने कुरा हुँदैन। समाजवाद भनेको त्यसको मूल चाहिँ अब उद्देश्य भनेको सबैलाई समान अवसर दिने, समान खालको चाहिँ राज्यका चाहिँ अब सबै अब स्रोतहरूलाई सबै वर्ग, सबै क्षेत्र, सबै लिङ्ग र समुदायमा चाहिँ समानताको आधारमा वितरण गर्ने भनिएको हो। तर यो मैले अघि नै पनि भनिसकेँ, अब संविधानले या कुनै राजनीतिक दलको चाहिँ अब घोषणापत्रले या कुनै चाहिँ अब दल विशेषको चाहिँ कार्यक्रमले जे जे भने पनि यो अलिअलि चाहिँ अब यस्ता खालको समस्याहरू चाहिँ अब देखिने नै खालको हुँदो रहेछ भन्ने चाहिँ मलाई लागिरहेको छ।
माननीयज्यू, समग्रमा हेर्दा अहिलेको विषम परिस्थितिमा सरकारले ल्याएको बजेट वर्तमान सङ्कटलाई सामना गर्न सक्ने खालको र चुनावी घोषणा पत्रमा लेखेको जस्तै समाजवाद उन्मुख बजेट आएको भन्न सक्नुहुन्छ यहाँले?
अब समग्रमा त मैले भने समग्रमा चाहिँ यो फेरि सुन्नुहोस्, यो बजेट अहिले राम्रो छ, किनभने यो अहिलेको बजेट भनेको कोरोना सिर्जना गरेको समस्यामा केन्द्रित भएर आएको छ र यसमा खास गरिकन अब उत्पादन बढाउने, रोजगार सिर्जना गर्ने, यो अहिले खास स्वास्थ्य र शिक्षाको कार्यक्रमलाई विशेष जोड दिने र राज्यको तहमा अहिलेसम्म चाहिँ जे जति चाहिँ अब अलि फजुल खालको चाहिँ अब प्रशासनिक खर्चहरू भइरहेको थियो, त्यो अलि फजुल खालको प्रशासनिक खर्च कटौती गर्ने खालका कार्यक्रमहरू आएका छन्। र विशेष गरी चाहिँ अझ भन्नुपर्दाखेरि यो अहिलेको चाहिँ यो कोरोनाको प्रभावले अब यो भोकमरी सिर्जना हुने खालको स्थिति पनि चाहिँ हामीले अनुमान गरिराखेका छौँ। त्यो यदि त्यो खालको स्थिति सिर्जना भयो भने त्यसको चाहिँ सामना गर्ने उद्देश्यले त्यो भोकमरीबाट चाहिँ मान्छेलाई चाहिँ मर्न दिन हुँदैन भन्ने हिसाबले खास गरिकन यो असङ्गठित क्षेत्रका मजदुरहरू, असहाय चाहिँ अब समुदायका चाहिँ अब जनताहरू, वृद्ध वृद्धा, अपाङ्ग, बालबालिका र सुत्केरी जस्ता चाहिँ महिलाहरू चाहिँ अब त्यो भोकमरीबाट नमरुन् भन्ने हिसाबले राम्रो राहतको लागि चाहिँ अब बजेट पनि चाहिँ ल्याएको छ। त्यो हिसाबले हेर्दाखेरि र अन्य चाहिँ भनौँ न अन्य सामाजिक सुरक्षाको दृष्टिले हेर्दाखेरि अब कृषि क्षेत्रलाई विशेष गरी चाहिँ अब उत्पादनको केन्द्र बनाउने भनेर कृषि क्षेत्रलाई चाहिँ अब बजेट छुट्याएको हेर्दाखेरि त्यो सबै हिसाबले हेर्दाखेरि अब केही कमी र चाहिँ केही चाहिँ अब कमजोरीहरूको बावजुद पनि बजेट चाहिँ फेरि अब सारभूत रूपमा यो अहिलेको समस्यामा केन्द्रित भएर आएको छ। अहिलेको समस्याको हल गर्ने अथवा यो अहिलेको समस्या समाधान गर्ने हैसियत लिएर आएको छ भन्ने चाहिँ मलाई लागेको छ।
देश र परदेशमा रहेका लाखौं युवाहरूको रोजगार गुमेको र गुम्न सक्ने अवस्थामा छ। यो बजेटले कसरी रोजगारी सिर्जना गर्न सक्छ? यो बजेटकै कारण कति लाख मानिस कसरी रोजगार सम्पन्न हुन सक्ला त माननीयज्यू?
अब रोजगार चाहिँ यो अहिले नेपालमा अहिले मात्रै समस्याको रूपमा देखा परिरहेको होइन। नेपालमा रोजगारको समस्या विगतदेखि नै छ, जसको कारणले गर्दाखेरि लाखौँ चाहिँ अब युवाहरू विदेशीका छन्। अब अहिले त के हुने भयो त भन्दाखेरि ती विदेशीका युवाहरू पनि अब नेपाल फर्किनुपर्ने चाहिँ एउटा बाध्यात्मक अवस्था सिर्जना भइरहेको छ। यो स्थितिमा अब यो रोजगार प्रदान गर्ने कुरो सामान्य हुँदैन, यो ज्यादै जटिल खालको चाहिँ अब प्रक्रिया चाहिँ गुजार्नु पर्ने हुन्छ। तैपनि फेरि के हो भने अब अहिले ती विदेशबाट आएका युवाहरूलाई पनि लक्षित गरेर सबै क्षेत्रमा राज्यको चाहिँ अब उत्पादनको चाहिँ अब सबै क्षेत्रमा चाहिँ रोजगार सिर्जना गर्ने, खास गरिकन यो कृषि अब नेपालको चाहिँ अब रोजगारको महत्त्वपूर्ण क्षेत्र भनेको एउटा कृषि नै हो। अहिले गाउँमा चाहिँ अब बाँचिएका जमिनहरू पनि मान्छेले खन्न खोस्रिन थालेका छन्। कृषिमा चाहिँ मान्छेहरू अब हात धोएर फर्के के अरे भागेका मान्छेहरू पनि फर्केर आएर त्यो कृषिमा केन्द्रित भएका छन्। त्यो स्वतःस्फूर्त रूपमा एक हिसाबले चाहिँ अब यो कृषि क्षेत्रमा राम्रै चाहिँ अब रोजगार सिर्जना हुने देखिन्छ भने राज्यले पनि फेरि के भने सचेत ढङ्गले योजनाबद्ध रूपले यो कृषि क्षेत्रमा चाहिँ रोजगार सिर्जना गर्ने भन्ने छ। त्यसबाहेक चाहिँ अन्य अब यो प्रधानमन्त्री के अरे कृषि आधुनिकीकरण कार्यक्रम भन्ने छ, त्यो अन्तर्गतबाट पनि रोजगार सिर्जना गर्ने भन्ने छ। उतातिर चाहिँ अब युवा स्वरोजगार भन्ने कार्यक्रम छ, त्यस मार्फत पनि चाहिँ अब यो रोजगार सिर्जना गर्ने भन्ने छ। त्यसबाहेक अब यो अब उता श्रम मन्त्रालयले पनि आफ्नै योजनामा आफ्नै पहलमा सम्भावित सबै क्षेत्रमा चाहिँ अब रोजगार सिर्जना गर्ने भनेर भनिएको छ। योजना चाहिँ छ, यो कुरो चाहिँ अब हामीले देखेकै कुरो भन्नै पर्छ, तर व्यवहारिक हिसाबले त्यसलाई हल गर्दै जाने कुरा चाहिँ त्यति सहज छैन, जटिलै छ। तैपनि फेरि के हो भने अब अहिले सरसर्ती हेर्दाखेरि राज्यले जुन खालको चाहिँ अब नीति ल्याएको छ र त्यो नीतिमा आधारित भएर जुन खालका कार्यक्रमहरू चाहिँ ल्याइराखेको छ, त्यसलाई हेर्दाखेरि चाहिँ अब अहिले अब रोजगार सिर्जना गर्न त्यति धेरै सजिलो नभए पनि फेरि आधारभूत रूपमा यसलाई चाहिँ हल गरेर जान चाहिँ यो बजेटले सक्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
हामीले विद्यालयको किताबहरूमा पढ्ने गरेका थियौँ कृषि प्रधान देश हाम्रो नेपाल भनेर, तर बीचमा आएर हामीले भोगिराखेको अवस्था हेर्दाखेरि भारत लगायत अन्य देशहरूबाट तरकारी, खाद्यान्न लगायतका अन्नहरू आउने गरेका हामी प्रशस्तै देख्न सक्छौँ। हामी परनिर्भर भएका छौँ। अब यसरी यो कोरोनाका कारणले र राज्यले ल्याएको, नेपाल सरकारले ल्याएको जुन आगामी आर्थिक वर्षको बजेट छ, त्यसमा उल्लेख भएका कृषिसँग सम्बन्धित रोजगारहरूको कुराहरू र उत्पादनको कुराहरूलाई जोडेर हेर्ने हो भनेदेखि ती कुराहरू कार्यान्वयन भयो भनेदेखि अब हामी परनिर्भर हुनुपर्ने दिन अब छिटै नै छोटिँदै गएको हो। अब माननीयज्यू,
अब यो तपाईँले ठिकै भन्नुभयो। अब तपाईँको प्रश्न मलाई राम्रै लाग्यो। मूल रूपमा के हो भने अहिलेको समस्या भने आयातलाई प्रतिस्थापन गर्न नसक्नुको समस्या हो। नेपालमा चाहिँ अब पहिलो कुरो उत्पादन नगर्ला कि भन्ने समस्या र केही गरी चाहिँ अब उत्पादनमा मान्छेहरू चाहिँ उत्पादनमा लागिहालेछन् भने पनि त्यो अब उत्पादन गरेको उपजहरूले बजारमा चाहिँ प्रतिस्पर्धा गर्न नसक्ला कि भन्ने खालको समस्या हो। त्यसो भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ उत्पादन बढाउने कुरालाई विशेष जोड दिएकै छ। त्यसको लागि चाहिँ कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, कृषिको चाहिँ यो अब यो टुक्रे र चाहिँ परम्परागत यो उत्पादन प्रणालीलाई भत्काउने र चक्लाबन्दी गरेर ठुल्ठुलो परिमाणमा चाहिँ उत्पादन गर्ने भन्ने कुरोलाई अहिले मन्त्रालयले, नेपाल सरकार जोड दिएर कार्यक्रम ल्याएको छ। त्यो हिसाबले पनि अब अघि तपाईँले उठाउनु भएको रोजगारको समस्या त्यस अनुरूप पनि चाहिँ अब हल भएर जाने कुरो छ। त्यति मात्रै भएर हुँदैन भन्ने कुरो चाहिँ मेरो पनि हो, किनकि हाम्रो नेपालमा चाहिँ अब हामीले उत्पादन गरेर मात्रै हुँदैन, हामीले उत्पादन गरेका वस्तुहरूले अन्य मुलुकबाट आएको उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने खालको स्थिति छ र चाहिँ हाम्रो कृषकहरूले उत्पादन गरेको वस्तुको चाहिँ उत्पादन लागत र विदेशबाट आउने उत्पादनहरू चाहिँ को चाहिँ अब लागतको चाहिँ अब के अरे तुलना गर्दाखेरि हाम्रो भन्दा सस्तो मूल्यमा चाहिँ अब अरूले उत्पादन गर्छन् र त्यो सस्तो मूल्यमा उत्पादन गरेर ल्याएका सामग्रीहरू स्वभावैले हाम्रो बजारमा हाम्रो चाहिँ अब स्थानीय चाहिँ उत्पादनभन्दा सस्तो मूल्यमा बेच्ने भएपछि हाम्रो उत्पादनले बजार नपाउने खालको पैदा हुने खालको जो समस्याको रूपमा देखा परिरहेको छ, अहिले त्यो कुरालाई अन्त्य गर्नको निमित्त अहिले बजारको सुनिश्चितता पनि सरकारले नै गर्ने, उत्पादन बढाउनको लागि पनि चाहिँ अब सब्सिडीदेखि लिएर अथवा अनुदानदेखि लिएर अन्य सबै कुराहरूमा राज्यले सहयोग गर्ने र त्यो उत्पादन भएर आएको सामग्रीलाई बजारसम्म पुर्याउनको निमित्त त्यो राज्यले कुनै न कुनै तरिकाबाट चाहिँ सहयोग गर्ने भनेर पनि चाहिँ अब अहिले सङ्कल्प गरेर आएको पनि स्थिति छ। त्यसो भएको हिसाबले चाहिँ अब मलाई के लाग्छ भने विगतलाई हेर्दाखेरि अलि सम्भव हुँदैन कि जस्तो लागिरहेको छ, तर के भने नीति र कार्यक्रम जुन ढङ्गले आएको छ त्यो नीति र कार्यक्रम आए मुताबिक यहाँको चाहिँ अब सरकारले, अब अहिले त सरकार मात्रै नभनेर सरकारहरू भन्नुपर्ने खालको स्थिति छ। यदि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूले त्यो स्पिड अनुसारको चाहिँ काम गर्न लागि पर्यो भने तपाईँले अघि भने जस्तो समस्या आउँदैन भन्ने चाहिँ मलाई लाग्छ है।
सरकारले आगामी आर्थिक वर्षको लागि विनियोजन गरेको बजेटमा स्वास्थ्य क्षेत्रलाई पनि प्राथमिकता दिएको देखिन्छ। बजेटको आकार त बढेको देखिन्छ स्वास्थ्यमा पनि। कोरोना संक्रमण दिनानुदिन बढिरहेको छ माननीयज्यू, स्वास्थ्य क्षेत्रको बजेटले कोरोना नियन्त्रण गर्न सक्छ भन्ने कुरामा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
अब यो अहिलेको समस्या त यो असामान्य खालको समस्या छ है, हाम्रो कल्पनाभन्दा बाहिरको समस्या देखा परिरहेको छ। यो कुनै राष्ट्रमा सीमित छैन, कुनै क्षेत्रमा सीमित छैन, त्यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा महामारीको रूपमा यो कोरोना देखा परिरहेको छ, जुन चाहिँ आकस्मिक रूपमा देखा परिरहेको छ। र अहिले संसारको कुनै पनि वर्ग, क्षेत्र, लिङ्ग, समुदाय र चाहिँ अब सम्प्रदाय भनौँ न, कसैलाई पनि यसले चाहिँ विभेद गरेको छैन, सबैमाथि यो खनिएको छ। त्यो भएको कारण यो हाम्रो सबैको साझा शत्रु हो। यसलाई चाहिँ अब नेपाल सरकारले अहिले विगतको भन्दा धेरै गुणा बजेट छुट्याएर यसको चाहिँ सामना गर्ने उद्देश्य लिएको छ। अहिले चाहिँ अब बजेट यति धेरै छ कि त्यो विगतको तुलनामा त धेरै नै छ, जसको लागि चाहिँ खास गरिकन चाहिँ अब यो अहिले स्वास्थ्यको चाहिँ पूर्वाधारहरूको पनि चाहिँ विकास गर्ने र चाहिँ अनि यो स्वास्थ्य क्षेत्रमा चाहिँ अहिले काम गर्ने खास गरिकन चाहिँ अब चिकित्सकहरू र चाहिँ यो चिकित्सक मात्रै होइन, यो चिकित्सा क्षेत्रभन्दा बाहिरको सुरक्षाकर्मीहरू अनि त्यसपछि चाहिँ तपाईँहरू जस्तै चाहिँ सञ्चारकर्मीहरू जो चाहिँ अब यो कोरोनासँग चाहिँ लड्ने क्रममा अग्रपङ्क्तिमा चाहिँ अब उत्रिराखेका छन्, ती सबैलाई चाहिँ अब प्रोत्साहित गर्ने, उनीहरूको चाहिँ अब जीवन रक्षा गर्ने देखि लिएर जनशक्ति उत्पादन गर्ने, खास गरिकन चाहिँ के भने फेरि हामीले चाहिँ पूर्वाधार विकास गर्ने भने विकास गरेर मात्र अथवा चाहिँ ठुल्ठुला चाहिँ अस्पतालको चाहिँ भवनहरू बनाएर मात्रै त्यसको समस्या हल हुने होइन। त्यसको लागि चाहिँ जनशक्ति पनि चाहिन्छ। अहिले जनशक्ति पनि उत्पादन गर्ने र त्यसको साथसाथै चाहिँ अनि अहिले चाहिँ जुन स्वास्थ्य क्षेत्रमा चाहिँ अब यो अति आवश्यकीय चाहिँ अब कक्षहरू हुन्छन् नि, खास गरिकन आइसियु भन्ने, यो भेन्टिलेटर भन्ने, यो त चाहिँ नेपालको चाहिँ अब अस्पतालहरूमा त अलिक बिरलै मात्रै चाहिँ हुने गरेको थियो विगतमा। थोरै थोरै अब काठमाडौँको चाहिँ अब वीर हस्पिटल जस्तो ठाउँमा पनि, टिचिङ हस्पिटल जस्तो ठाउँमा पनि यो भेन्टिलेटर चाहिँ आइसियुको चाहिँ अब सङ्ख्या ज्यादै न्यून भएको कारणले गर्दाखेरि यो निजी हस्पिटलतिर चाहिँ जानुपर्ने खालको चाहिँ स्थिति हुन्थ्यो। अहिले सरकारी अस्पतालहरूमा पनि अहिले त्यो आइसियु र चाहिँ भेन्टिलेटरको चाहिँ सङ्ख्या पनि बढाउने भन्ने हिसाबले थुप्रै कार्यक्रम विगतकोसँग त तुलनै गर्न नसक्ने कार्यक्रम छ। त्यसो भएको हिसाबले अब 100% त्यसले सामना गर्छ भनेर चाहिँ त अब हामीले त्यस्तो ग्यारेन्टी लिन सक्ने खालको स्थिति त त्यो कुनै पनि कुरोमा हुँदैन। धेरै कुराहरू त अनुमानको आधारमा आएका हुन्छन्। हरेक कार्यक्रम लागू गर्दै जाने क्रममा त्यो हाम्रो अनुमान चाहिँ त्यो वास्तविकतासँग कति मेल खान्छ भन्ने कुरो त अब अलग्गै कुरा छ। तर फेरि के भने हामीले अहिले समस्या जुन खालको भोगिरहेका छौँ र त्यसबाट चाहिँ अब अनुमान गरेर हेर्दाखेरि अहिले कार्यक्रमहरू जे जति आएका छन् त्यो हेर्दाखेरि चाहिँ अहिलेको त्यो कोरोनाबाट सिर्जित समस्याहरूलाई हल गर्ने हिसाबले यो स्वास्थ्य क्षेत्रको कार्यक्रम आएको छ भन्ने मलाई चाहिँ लागिरहेको छ।
हजुर, कोरोना संक्रमण न्यून हुँदा नेपालमा लकडाउन कडा बनायो माननीयज्यू, तर जब संक्रमण दैनिक सयौंको संख्यामा वृद्धि हुँदैछ, अब लकडाउन खुकुलो बनाउने तयारीमा सरकार जुटिरहेको छ। यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब यो लकडाउनलाई खुकुलो गर्ने भन्ने कुरो चाहिँ अब यसलाई अलि अलग ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ है। विगतमा यहाँका के अरे नेपाली जनसमुदायले नेपाल सरकारको यो लकडाउनको निर्णयलाई राम्रो साथ दिएको पनि हो, सहयोग गरेको पनि हो। स्वतःस्फूर्त ढङ्गले सबैले चाहिँ अब साथ सहयोग गरेकै कारणले गर्दाखेरि त्यो लकडाउन चाहिँ एकदम अनुशासित ढङ्गले सफल भएको पनि हो। तर के भने यो अब यो चाहिँ यो अहिलेको यो कोरोनाको समस्या चाहिँ कतिन्जेलसम्म चाहिँ रहने हो भन्ने कुरो कसैले पनि अनुमान गर्न सकिरहेको छैन। अहिले पनि 5 महिना जति कति भइसक्यो यो कोरोना चाहिँ सङ्क्रमणको सुरुवात भएको, यो चाइनाबाट चाहिँ सुरुवात भएको दिनदेखिको हिसाब गर्ने हो भने अहिलेसम्म पनि चाहिँ अब विश्वमा चाहिँ दिनदिनै चाहिँ हजारौँ सङ्ख्या मरिरहेका छन्। र अब तपाईँ हामीलाई थाहा छँदैछ विश्वको सबभन्दा चाहिँ विकसित, सबभन्दा धनी र सबभन्दा चाहिँ अब आधुनिक अब औषधि र चाहिँ प्रविधिको चाहिँ के अरे विकास भएको अमेरिका जस्तो मुलुकमा सबभन्दा बढी मान्छे मरिरहेको छ भनिसकेपछि यो सामान्य तरिकाले यसको चाहिँ सामना गर्न सक्ने अथवा यसलाई चाहिँ हल गर्न के अरे यसको चाहिँ अब निराकरण गर्न सक्ने खालको स्थितिको चाहिँ अब अनुमान गर्न गाह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो कोरोनाबाट मान्छेलाई के अरे अब जोगाउने कुरो चाहिँ एकातिर छ भने अर्कोतिर त्यसको साथसाथै फेरि के भने मान्छे त कोरोनाबाट चाहिँ मर्न हुँदैन, अरू तरिकाले चाहिँ जतिसुकै मरुन् भन्ने सोच पनि त हामीले लिन भएन नि, हो र भएन नि है। मान्छे त के भने कोरोनाबाट बचाउँछु भन्दाखेरि चाहिँ उतातिर चाहिँ भोकले मर्ने, उतातिर अर्को अरू अरू नै रोगले मर्ने खालको स्थिति सिर्जना गर्न हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब अहिलेको बदलिएको चाहिँ सन्दर्भ अनुसार अलिकति मान्छेलाई उत्पादनमा पनि क्रियाशील तुल्याउने र चाहिँ मानव दूरी कायम राखेर उत्पादनलाई पनि निरन्तरता दिएर फेरि के भने यो कोरोनालाई चाहिँ फेरि नियन्त्रण गर्ने अथवा यसलाई के भन्न सकिन्छ भने यसलाई अब हामी अलि अनुशासनमा कायम पनि रहने र त्यसको साथसाथै सामान्य हिसाबले सोच्ने भन्दा नि अलिकति चाहिँ यसलाई अलिक जटिलताको बिचबाट नै पनि उत्पादनको अब प्रक्रियालाई पनि कुनै न कुनै हिसाबले जारी राख्ने खालको अलि डाइनामिक हिसाबले, अलि चाहिँ व्यवहारिक हिसाबले, अलि यो यसको नियन्त्रण पनि गर्ने र मान्छे अनुशासित पनि हुने हिसाबले नै सोच्नुपर्छ। तर के भने अहिले चाहिँ अब एकातिर व्यवसायीहरूले अब राज्यले गरेको चाहिँ अब यो लकडाउनलाई पुरै चाहिँ अवज्ञा गर्ला कि भन्ने खालको डर पनि देखा परिराखेको छ। राज्य चाहिँ फेरि यो अब व्यवसायीहरूले चाहिँ अब उठाएको कुराहरूलाई नजरअन्दाज गरेर आफ्नै तरिकाले मात्रै अगाडि बढ्ला कि भन्ने खालको आशंका पनि चाहिँ अब बढिरहेको छ। यो दुवै कुरो चाहिँ अब हामीले अब ठिक भन्न मिल्दैन। राज्य पनि अलिक व्यवहारिक हुनुपर्छ र चाहिँ यो अब निजी क्षेत्रका अथवा यो चाहिँ राज्यभन्दा बाहिरका त्यो समुदाय पनि अलिक गम्भीर र अलिक अनुशासित हुनुपर्छ। यो दुवै हिसाबले राज्यले नागरिक समाजको कुरा सुन्ने र नागरिक समाजले पनि राज्यको चाहिँ अब निर्देशनलाई पालना गर्ने, यो दुवैको संयोजन गरेर एउटा व्यवहारिक खालको अलि वैज्ञानिक खालको यो लकडाउन सम्बन्धी चाहिँ एउटा चाहिँ मोडालिटी तयार गरेर अगाडि बढ्नुपर्छ। त्यसो भयो भने ठिक हुन्छ। तर अहिले चाहिँ अब के होला के होला भन्ने जस्तो भइरहेको छ। तर एक थरीले अब छोड्यो क्यारे राज्यले, अब पुरै खुला गर्छ क्यारे भन्ने जस्तो भइरहेको, अर्को चाहिँ बुर्कुसी मारेर चाहिँ अब हिजो अब सङ्क्रमणको चाहिँ कुनै सम्भावनै नभएको ठाउँमा पनि सङ्क्रमण लैजाला कि भन्ने खालको डर भइरहेको छ। यसलाई हामीले सन्तुलित ढङ्गले ल्याउने हिसाबले, सन्तुलित ढङ्गले बढ्ने हिसाबले चाहिँ हामीले सोच्नुपर्छ। यो राज्यले अहिले जुन खालको निरन्तरता दिएको छ त्यसलाई पनि ब्रेक गर्नुपर्छ। जनताले जुन ढङ्गले बुझ्न खोजिरहेको छ त्यसलाई पनि चाहिँ हामीले अब अलि छलफल गरेर भए पनि जनतालाई ठिक साइजमा चाहिँ ल्याउनुपर्छ भन्ने लाग्छ। मोडालिटी चेन्ज गर्नुपर्छ, यसैले निरन्तरता दिन हुँदैन र छाडा हुन पनि दिन हुँदैन।
अब यो व्यवसायीहरूले लकडाउन ठेक्न नसक्ने भयो अनि सरकारले पनि व्यवसायीहरूकै कुरालाई कुरा मिलाएर मान्छे कोरोना संक्रमणबाट जति मरे मरोस् भन्ने किसिमको भान हुने गरेर व्यवसायीहरूको दबावमा लकडाउन खुकुलो बनाउने अनि जनता आफ्नो ज्यानको सुरक्षा, ज्यान आफै बचाउँ भन्न खोजेको जस्तो देखियो नि त, होइन माननीयज्यू?
त्यसो देखिन्छ। तर केही छ, त्यसलाई चाहिँ अब हामीले चेक एन्ड ब्यालेन्समा राखेर यसलाई चाहिँ अलि व्यवहारिक खालको बनाउनु पर्छ। यो राज्य चाहिँ उतातिर यो व्यवसायहरूको चाहिँ प्रभाव र दबावमा पनि पर्न हुँदैन। त्यसो भनेर चाहिँ फेरि पुरै व्यवस्था पनि गर्न हुँदैन, यसलाई मिलाउनु पर्छ।
शिक्षा क्षेत्रको बजेट हेर्दा बुँदा नम्बर 166 को प्रावधान, जहाँ सामुदायिक विद्यालय सुधार्न निजी विद्यालयलाई जिम्मेवारी बनाउने जस्ता कुराहरूप्रति शिक्षा मन्त्रीले विज्ञप्ति नै निकालेर असहमति जनाएको छ। सम्बन्धित विषय क्षेत्रको बजेट निर्माणमा विषयगत मन्त्रीलाई बाहिर राखेर बजेट बनाउने चलन भएर यस्तो भएको हो कि के हो मान्यज्यू, छोटोमा बताइदिनुहोस् न।
अब यो चाहिँ कस्तो भने अलि अमिल्दो कुरो आएको छ है।
हजुर।
अब हामी चाहिँ अब यो निजी विद्यालयहरूलाई पनि बिस्तारै चाहिँ नाफारहित बनाउने, सार्वजनिकरण गर्ने र शिक्षामा चाहिँ सबै जनताको पहुँच बढाउने, शिक्षा अब निःशुल्क बनाउने भन्ने अहिले राज्यको चाहिँ अब शिक्षा सम्बन्धी नीतिको चाहिँ स्पिरिट हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब यो निजी विद्यालयहरूलाई अलि निरुत्साहित गर्ने र चाहिँ अब यो सार्वजनिक विद्यालयहरूलाई अलि प्रोत्साहित गरेर लाने हुनुपर्थ्यो, कार्यक्रम हुनुपर्थ्यो। तर के भने अब अहिलेको चाहिँ अब त्यो तपाईँले भने जस्तै चाहिँ अब बुँदामा चाहिँ कुनै पनि अब निजी विद्यालय जो चाहिँ माध्यमिक तहसम्म चलिरहेको छ त्यो विद्यालयले चाहिँ सार्वजनिक कुनै एउटा चाहिँ सार्वजनिक विद्यालयको मावि स्तरसम्मको चाहिँ अब पठन पाठनको कार्यक्रमहरूलाई सहयोग गर्ने यताउति जो भनेर भनिएको छ, यो चाहिँ सारमा पनि रूपमा पनि अलिक नमिलेको छ। यो खालको हुनु हुँदैन थियो। यो अब कुन हिसाबले चाहिँ अब त्यो आयो भन्ने चाहिँ अब हामीलाई पनि आशंका लागिरहेको छ। उतातिर मन्त्री आफै पनि चाहिँ त्यो कुरामा चाहिँ अनभिज्ञ भएको भन्ने कुरो उहाँको सार्वजनिक अभिव्यक्तिबाटै त्यो पुष्टि भइरहेको छ। यो अर्थमन्त्री ज्यूलाई चाहिँ अब कतैबाट चाहिँ अब त्यो झुक्याएर चाहिँ अब त्यो हाल्न लगायो या अर्थमन्त्री आफै चाहिँ अब जानी जानिकन चाहिँ अब त्यो कुरो ल्याउन चाहिँ लागि परे। अब त्यो चाहिँ अलिकति छलफल र अनुसन्धानको विषय चाहिँ बनेको छ। तर तपाईँले भने जस्तै जे भएको छ त्यो राम्रो भएको छैन भन्ने कुरा चाहिँ मलाई पनि लागेको छ।
हजुर, मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी जुन अमेरिकी फन्डबाट सञ्चालन हुने परियोजना संसदबाट पास गर्ने अथवा नगर्ने भन्ने विषयमा नेकपा भित्रको सांसदहरू नै विभाजित देखिन्छ। माननीयज्यू, व्यक्तिगत रूपमा तपाईँ एमसीसी को पक्षमा हुनुहुन्छ या विपक्षमा?
अब यस्तो एमसीसी चाहिँ अब हामीले पूर्ण रूप पुरै यो एमसीसी गलत हो भनेर पनि भन्ने पक्षमा छैन म चाहिँ, र यो पुरै चाहिँ अब ठिक हो भन्ने पक्षमा पनि छैन। देशको विकास गर्नुपर्छ, देश विकासको लागि चाहिँ अब अन्तर्राष्ट्रिय अब विभिन्न चाहिँ अब निकायहरूको पनि चाहिँ अब हामीले सहयोग दिनुपर्छ, त्यो कुरो एउटा हो। तर त्यसको नाममा चाहिँ राष्ट्रियतालाई नै चाहिँ बन्धक राख्ने खालको, राष्ट्रियतामाथि नै चाहिँ अब आँच पुर्याउने खालको हामीले कुनै पनि चाहिँ अब कार्यक्रमलाई, नीतिलाई स्वीकार्नुपर्छ भन्ने हामीलाई बाध्यता छैन। हामी गरिब मुलुकका मान्छे भए पनि अहिलेसम्म चाहिँ कुनै पनि साम्राज्यवादी मुलुकहरूको चाहिँ अब उपनिवेश चाहिँ नस्वीकारिकन चाहिँ बसेको मुलुक र गरिब के अरे मुलुक, हाम्रो मुलुक सानो छ, हाम्रो मुलुक गरिब छ, तर पनि अब मुलुकको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, त्यसको स्वाभिमान र त्यसको चाहिँ स्वाधीनता भन्ने कुरो चाहिँ सबैको बराबर हुन्छ। त्यस कारणले अब त्यो एमसीसीको कतिपय धाराहरू अलि राष्ट्रियतामाथि नै चाहिँ अब आँच पुर्याउने खालको धाराहरू भएको कारणले गर्दाखेरि यसलाई यथास्थितिमा स्वीकार्न सकिन्न र यसको चाहिँ पुरै विरोध गर्नुपर्छ भन्ने पनि होइन। यो जति पनि चाहिँ अब धाराहरू चाहिँ अब नेपाल राष्ट्रको चाहिँ अब अहितमा हुने खालको देखिएको छ, तिनीहरूको चाहिँ अब संशोधन गरेर मात्रै पास गर्नुपर्छ, यथास्थितिमा यसलाई पास गर्न हुँदैन भन्ने पक्षमा छु म चाहिँ।
संसदमा यथास्थितिमा मतदान गर्नुपर्ने अवस्था आयो भने यहाँ के गर्नुहुन्छ?
यथास्थितिमा मतदान गर्नु पर्यो भने त्यो अब त्यो गम्भीर खालको चाहिँ समस्या पैदा हुन्छ। त्यो ममा मात्रै समस्या पैदा हुँदैन, सिङ्गो चाहिँ संसदमै चाहिँ त्यसको चाहिँ अब समस्या पैदा हुन्छ। त्यस्तो भयो भने त्यो चाहिँ अब हाम्रो लागि स्वीकार्य हुँदैन।
अन्तमा रेडियो रोसी सुनिराख्नुभएका आम श्रोताहरूलाई अनि सम्पूर्ण जनताहरूलाई यहाँ के भन्न चाहनुहुन्छ?
रोसीका केही भागहरूमा म पनि चाहिँ अब विगतमा चाहिँ गइराखेको ठाउँ हो र यो तपाईँको रोसी रेडियो मार्फत चाहिँ मेरा चाहिँ त्यहाँ चाहिँ मसँग चिर परिचित र चाहिँ मसँग चाहिँ विगतका चाहिँ अब सहकार्य गरेका कयौँ साथीहरूसँग भौतिक रूपमा अब भेटघाट गर्न नपाए पनि तपाईँको रेडियो मार्फत चाहिँ अब भेटघाट गर्ने अवसर प्रदान गर्नुभयो। त्यसर्थमा म तपाईँहरूलाई चाहिँ अब तपाईँको के अरे यो रेडियोलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु र यो रेडियो मार्फतै मलाई चिन्ने सबै भाइ साथीहरूलाई यो कोरोनाको यो कहरमा कष्टपूर्ण ढङ्गले चाहिँ जुन जीवन बिताउन चाहिँ बाध्य भइराख्नु भएको छ, उहाँहरू सबैलाई यो नेपाल सरकारले घोषणा गरेको स्वास्थ्य नीति अनुरूप, विश्व स्वास्थ्य सङ्गठनले घोषणा गरेको चाहिँ स्वास्थ्य नीति अनुरूप मानव दूरी कायम राखेर अहिलेको यो विश्वव्यापी रूपमा फैलिराखेको यो कोरोनासँग जुझ्ने आँट भरोसा चाहिँ अब सबैमा पैदा होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र मेरो कुरालाई राम्रो नराम्रो जस्तो सुकै भए पनि सुनिदिनु हुने सबै श्रोताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। अहिले तपाईँको रेडियो मार्फत यति नै भनौँ होला।
हस् माननीयज्यू, यहाँको व्यस्त समयको बावजुद पनि रेडियो रोसीको संवादमा जोडिनुभयो र महत्त्वपूर्ण जानकारीहरू भनाइहरू यहाँले राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
भर्खरै टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीको नेता, पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य हितबहादुर तामाङ। यी र यस्तै विषयवस्तु यहाँहरूमाझ राख्दै भोलि पुनः नयाँ विषयवस्तु र फरक व्यक्तित्वसँग कुराकानी गर्ने बाचा गर्दै आजको अङ्कबाट शोभाजीको साथमा म महेन्द्र थिङ पनि आज्ञा चाहन्छु। हस्त नमस्ते। सुन्दै गर्नुहोला रेडियो रोसी 101.6 मेगाहर्ज।